ब्याक, फेरि पनि स्वागत छ गाइज मेरो न्यू भ्लग्समा। सो यो चाहिँ मेरो सेकेन्ड मोटो भ्लग्स। सो आज चाहिँ फेरि म चाहिँ गइरहेको छु सामान पुगाउन, सो डेलिभरी गर्नको लागि। सो आज चाहिँ लम्कीमा पुगेछौँ आज चाहिँ। सो लम्कीभन्दा तलतिर पुगाउने चाहिँ हाम्रो चाहिँ। सो अहिले चाहिँ हामी पुगिहाल्छौँ। सो मैले चाहिँ यता लम्की क्रस हुने बित्तिकै गरेँ सो भ्लग स्टार्ट। सो किनकि गाडीहरू चलिरहेको थियो, सो त्यही भएर चाहिँ मैले चाहिँ अन गरेको थिएन। सो यहाँ चाहिँ बबाल कन्स्ट्रक्सनहरू चालु भइरहेको छ, यहाँ चाहिँ काम सुरु भइसक्यो यो रोडको साइडहरूको। जस्तो अहिले चाहिँ म चाहिँ गइरहेको छु साथीकोमा हो, तर साथी चाहिँ हाम्रो गाउँमा गएछ। बट उसले चाहिँ फोन गरेर भनिरहेछ कि सो घरमा नभन्नु भनेर, बट उहाँको बुवा चाहिँ पसलमा हुनुहुन्छ। सो म चाहिँ त्यहाँ चाहिँ पसलमा चाहिँ सामान छोड्छु। सो अब ढिलो नगरी म चाहिँ हल्का फास्टमा जानुपर्ने हुन्छ। सो अहिले चाहिँ एकछिनमा अगाडि गएर चाहिँ तपाईँहरूलाई एउटा बबाल भ्यू देखाउँछु। सो यो अघिल्लो भिडियोहरूमा पनि देख्नुभयो होला, तर मैले चाहिँ कट कट गरेर चाहिँ सानो सानो क्लिपहरू देखाएको छु। सो अहिले चाहिँ एकैछिनमा म चाहिँ यो भिडियो चाहिँ पज गर्छु, सो त्यसपछि देखाउँछु म चाहिँ। तबसम्म भिडियोसँगै जोडिनु होला, वाच गर्दै गर्नु होला तबसम्मको लागि। अनि मेरो न्यू भ्लग्स योभन्दा अगाडिको भ्लग्स हेर्नु भएको छैन भनेपछि आई आइकनमा होला, सो त्यसमा गएर नि हेर्न सक्नुहुन्छ। सो यस्तो बवाल फन्नी भिडियो छ कि हाँसो आएन भनेपछि त्यो भ्लग्स नै हेर्नु होला, त्यतिसम्मको छ। सो पेनफुल पनि छ, एउटा ह्याप्पिनेस पनि छ। सो एकचोटि हेरिदिनु होला, हेर्दैमा के जान्छ र। अब सब्सक्राइब, लाइक साइक कमेन्ट गर्ने तपाईँहरूको हातमा। सो त्यति चाहिँ अब मन पऱ्यो होला गरिदिनु होला। सो बट केही छैन। सो अब चाहिँ एकछिन पज गर्छु, त्यसपछि म चाहिँ त्यहीँ बबाल ठाउँमा पुगेर अनि बल्ल भिडियो बनाउनु पर्ने हुन्छ। म चाहिँ देख्न सक्नुहुन्छ यस्तो बबाल तरिकाको भ्यू छ यो चाहिँ। सो योभन्दा अगाडि पनि मैले चाहिँ भ्लग्सहरू बनाएको थिएँ, सो सर्टहरू बनाएको थिएँ। सो मैले चाहिँ सर्ट भिडियोमा हेर्न सक्नुहुन्छ बनाएको थिएँ, त्यसपछि अरू भ्लग्समा नि बनाएको थिएँ। योभन्दा अगाडि मैले चाहिँ बाइक सर्भिसिङ गर्न जाँदाखेरि यहाँ चाहिँ मान्छे बबाल सुतिरहेछन्। सो यहाँको साइडमा काम गर्नेवाला मान्छे हुन्, यो साइड साइडमा पिलरहरू देख्न सक्नुहुन्छ। सो उनीहरू नै हुन् काम गर्नेहरू, चाहिँ मस्त तरिकाले सुतिरहेछन्। तर त्यस्तो चाहिँ सुत्नु भएन, किनकि एक्सिडेन्ट हुने खतरा हुन्छ यो ठाउँमा चाहिँ, किनकि ओभर स्पिड हुन्छ, खाली रोड छ, कति बेला के हुन्छ थाहा भएन। तर भ्यू भनेको चाहिँ बबाल भ्यू देखिरहेको छ यहाँ चाहिँ। सो मस्त काम पनि बबाल तरिकाले तीव्र गतिमा चलिरहेछ काम चाहिँ। सो अगाडि चाहिँ हामी धेरै अगाडि चाहिँ जाँदैनौँ। सो यो जङ्गल क्रस हुने बित्तिकै चाहिँ पसल छ, सो त्यही पसलमा हामी चाहिँ रोकिनु पर्ने हुन्छ। अनि त्यही सामान हो पुगाउनु पर्ने, रोकिनुभन्दा पनि सामान हामी चाहिँ दिनुपर्ने हो त्यहाँ चाहिँ। सो म चाहिँ त्यहाँ भिडियो गर्न चाहिँ गर्दैन, किनकि त्यहाँ भिडियो गर्न मनाइ छ। सो त्यही भएर चाहिँ, किनकि उहाँको साथीको चाहिँ बुवा बस्छन्, सो त्यही भएर चाहिँ अहिले साथी भयो त बबाल भइहाल्थ्यो। सो म चाहिँ त्यहाँ गएर चाहिँ बनाइहाल्छु भिडियो, केही छैन, सो देखाइहाल्छु। सो जस्ट म चाहिँ पसल पुगिसकेँ। सो यो चाहिँ पसल हो। सो अब यहाँ रोकिनु पर्ने हुन्छ हामी चाहिँ। सो जस्ट अहिले चाहिँ हामी निस्किसकेछौँ सो पसलबाट। सो पसल चाहिँ यता परिसक्यो। सो हामी चाहिँ घरतिर जाने बाटो चाहिँ यो। सो हामी चाहिँ जङ्गलमा रोकेछौँ, सो बिच बाटोमै रोकेछौँ। यता चाहिँ रोड बन्ने कन्स्ट्रक्सनको कामहरू छ। सो मेसिनहरू चलिरहेछ। सो हामी चाहिँ दुईजना छौँ। सो त्यो चाहिँ पछाडि बसिरहेछ। सो मस्त तरिकाले। सो अहिले चाहिँ केटाहरूले चाहिँ झुट बोल्न भनेको थियो नि, तर बबाल तरिकाले हामीले चाहिँ सचको सच बोलिदियौँ। सो साथीले भनेको थियो कि फुटबल हेर्छु भनेर, रियलमै भन्दै कि हाम्रो गाउँमा छ भनेर, किनकि ठग्न भनेको थियो नि त, तर मैले चाहिँ ठगेन। बट यो चाहिँ हाँसिरहेछ। सो त्यही भएर, त्यही कारणले। अनि खसेको चाहिँ यही हो होइन, कमेन्ट डाउन गर्नु होला कसरी खसेको थियो अनि कस्तो भएको थियो भनेर बबाल तरिकाले। सो अहिले चाहिँ जस्ट हामी चाहिँ यहाँ मूत्र विसर्जन गर्नुपर्ने हुन्छ। सो साइडमा। सो जस्ट अहिले चाहिँ हामी गाई हाम्रो गाउँ नजिक पुग्न आँटिसक्यौँ। सो हामी चाहिँ अहिले कतै घुम्न नगएर कुनै खाजासाजा नखाएर चाहिँ हामी त्यहाँबाट चाहिँ टु हिँडेर सो जुन पसलमा गएको थियौँ, सो उहाँ ऊ साथी चाहिँ हाम्रो गाउँमा आएर छन्। सो त्यही भएर चाहिँ हामी चाहिँ चाँडै आइहाल्यौँ। सो अहिले चाहिँ ऊ हवेलीमा छन्। सो हवेलीवाला त भिडियो हेर्नु भएको छैन भनेपछि हेरिहाल्नु होला। योभन्दा अघिल्लोवाला भ्लग्समा चाहिँ मैले हवेली भनेर सो भनेको छु, अनि भ्लग्स घर नै देखाएको छु हवेली भनेर।
सो हेरिदिनु होला, वाच गरिदिनु होला। अनि सो हामी चाहिँ अब चाँडै त्यहीँ हवेली भन्ने घरमा चाहिँ जानुपर्ने हुन्छ। सो त्यही वेट गरिरहेछन्। अनि त्यही म चाहिँ मस्त तरिकाले एउटा च्वाक च्वाक अब भिडियो बनाउनु पर्छ। सो त्यही भिडियो बनाउनु पर्छ। म चाहिँ एकछिन म सानो क्लिप देखाइदिन्छु त्यहाँ चाहिँ। सो अहिले चाहिँ म हवेली पुगिसकेँ। सो मिस्टर फटा राजा हाम्रो चाहिँ यहाँ हुनुहुन्छ। सो त्यहाँ मस्त सुतिराख्नु भएको छ। Hello mister.
Hello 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 guys, एकदम चिल।
ऊ चाहिँ चिलमा छन्, सो क्या बवाल च्वाक देखिरहेछन् तर। सो यो चाहिँ मसँग गएको थियो यो साला, मिस्टर साला। सो जसले चाहिँ म घरमा आएको छु मस्त तरिकाले। सो कपडा सपडा चेन्ज गरेँ म चाहिँ। सो व्हाइट सर्ट लगाएको छु अहिले चाहिँ। सो बबाल गर्मी छ, सो त्यही भएर चाहिँ अनि केटाहरू चाहिँ गइहालेन्। सो आज चाहिँ हाम्रो यहाँ चाहिँ फुटबल भइरहेछ। सो फाइनल हो, हाम्रो यहाँ होइन कि बाहिरतिर भइरहेछ। सो आज चाहिँ सो लम्कीतिरको अनि त्यसपछि अरू कहाँको भइरहेछ त्यो चाहिँ थाहा भएन। सो मेरो बाइकमा चाहिँ भन्न त म देखाउन चाहिँ देखाएको थिएन। सो पेट्रोल एउटा नि छैन। सो त्यही भएर म चाहिँ गएन। अनि त्यसपछि अहिले फेरि म जानुपर्ने हुन्छ। सो एकछिन यसो बजारतिर सो देखाउँछु म चाहिँ सानो क्लिप। अब चाहिँ एकछिन लाग्नुपर्ने हुन्छ। सो टोटल्ली मेरो बाइकको चाहिँ फेरि अनि अर्को मिस्टेक के भइदियो भनेपछि सो अहिले म प्रत्यक्ष नै देखाउँछु। सो यसमा के अरे भिडियोमै देखाउँछु। सो तबसम्म वाच गर्दै गर्नु होला। सो अहिले चाहिँ हाम्रो कोठामा छु म चाहिँ मस्त तरिकाले। सो यहाँ चाहिँ मस्त लाइटनिङ आइरहेको छ कि, सो त्यही भएर चाहिँ यहाँ चाहिँ पछाडि देख्न सक्नुहुन्छ मस्त तरिकाले पुरै के अरे भगवान्हरूको फोटो राखेको। सो तर्फे पूजा गर्नुहुन्छ। सो त्यही भएर चाहिँ सो अब म चाहिँ ढिलो नगरी सो लाग्नुपर्ने हुन्छ। सो जस्ट अहिले चाहिँ हामी आज हेयर कटिङ सो देखिसक्नुभयो, हामी चाहिँ दुईजना छौँ अहिले चाहिँ। सो म चाहिँ मस्त तरिकाले यसो कपाल सपाल काट्नुपर्छ, तर यो कपाल होइन कि यस्तो यस्तो मिलाउनुपर्छ, यो सेभिङ हान्नुपर्छ, तर फमला होइन, फेरि नर्मल मेसिन मात्रै लाउनु पर्ने हुन्छ। सो मेसिन चाहिँ रेडी भइसक्यो, यो चाहिँ मेसिन, तर यस्तो बवाल छ। सो अहिलेको लुक्स देख्न सक्नुहुन्छ। सो यहाँ चाहिँ अनि त्यसपछि बिफोर एन्ड आफ्टरको म चाहिँ देख्न सक्नुहुन्छ। सो कमेन्ट डाउन गर्नु होला। चाहिँ सुरु भइहाल्यो नि फर्स्टमै। सो यस्तो बवाल गर्मी छ यहाँ पनि। सो फ्यान चाहिँ चलिरहेको छ यहाँ मस्त तरिकाले। सो हाम्रो गाउँको चाहिँ हेयर कटिङ हो यो चाहिँ। सो बवाल चल्छ। सो हामी चाहिँ आज दुईजना मात्रै गराएको छ मैले चाहिँ, सो पछि आउँछन् होला। सो मस्त अहिले चाहिँ हेयर कटिङ हटाइसक्यौँ हामी चाहिँ। सो ऊ चाहिँ आफ्नो घरमा गइसक्यो। सो म चाहिँ यहाँ पछाडि चाहिँ नल्कामा मुखसुख धोइरहेको थिएँ अहिले चाहिँ। सो मस्त अहिले चाहिँ सो अब चाहिँ हामी एकैचोटि यहाँ साँझ आउँछौँ। सो एकछिन आज प्रोग्राम छ हाम्रो चाहिँ सानो यस्तो केटाहरूको चाहिँ। सो म चाहिँ साँझ आउँछु यहाँ चाहिँ एकैचोटि। अनि बाइक चाहिँ मैले चाहिँ बाइक यहीँ राखेको छु राख्नु चाहिँ। सो अन नै छ अहिले चाहिँ बाइक, किनकि यसको चाहिँ ब्याट्री डाउन भइसकेको छ। सो त्यही भएर मैले चाहिँ चालु गरेर नै राखेको छु अहिले चाहिँ। सो चालु त भइहाल्छ होला। सो अघि चाहिँ म के भन्न गइरहेको थिएँ भनेपछि यो वाला छ नि जुन यहाँ देख्न सक्नुहुन्छ यस्तो यो हल्का ओइल आएको छ, ओइलिङ यसरी देख्न सक्नुहुन्छ। सो यो यसको सकर चाहिँ गइसकेको छ टोटल्ली। सो ओइल अनि त्यसपछि के यसको सिल्की के भन्छन्, सो त्यही हाल्नुपर्ने हुन्छ। यो यस्तो तरिकाले एकछिनमै यस्तो भइदिरहेछ। सो म चाहिँ चाँडै फेर्नुपर्ने हुन्छ, बट अहिले चाहिँ म फेर्दैन। सो किनकि मसँग पैसा छैन। सो पैसा भएपछि चाहिँ म फेरिहाल्छु। सो अब 4-5 दिन हप्ता दिनसम्म पर्खिनु पर्ने हुन्छ। त्यसपछि म चाहिँ यसको चाहिँ अरू चाहिँ हाल्नुपर्ने हुन्छ। सो ब्याट्री स्याट्री पछि भइहाल्छ। सो केही दिनको लागि अब काम चलाइ यस्तै चलाइरहेको छु म चाहिँ। सो अहिले चाहिँ अब एकछिन बवाल गर्मी छ। सो घरमा गएर चाहिँ रेस्ट सेस्ट हान्नुपर्छ। सो चाहिँ पछाडिबाट हेर्दैछन्, सो के गरिरह भनेर ऊ चाहिँ पछाडि देख्न सक्नुहुन्छ मस्त तरिकाले एक्लै चुपचाप बसेर। सो ऊ चाहिँ मस्त तरिकाले चुपचाप हेर्दै थिएन न। सो चाहिँ मस्त तरिकाले सो म देखेको थिएन क्या, एकैचोटि देखेको को भनेर सिधै म चाहिँ क्यामेरामा देखेँ यार, कस्तो डर लाग्ने जस्तै भयो थियो। सो अब चाहिँ जानुपर्छ यहाँबाट चाहिँ, म चाहिँ निस्किनु पर्ने हुन्छ। सो किनकि चालु हुँदैन नभए बाइक। तिमीहरू कहाँ जान हो? हो र एक्लै दुईजना मात्रै? गर्मी भयो छैन दिपु? सो अब तिमीहरू पनि भ्लगमा आउने भयो। अब हेर्नु है साँझ चाहिँ म हाल्छु। ल ल सो अब यहाँबाट चाहिँ म जानुपर्ने हुन्छ किनकि कालो कलिउठो आइरहेको छ यहाँ चाहिँ। सो बवाल गर्मी छ, देख्न सक्नुहुन्छ पसिनै पसिना। सो त्यही भएर सो अहिले चाहिँ म आएको छु सो हाम्रो यहाँ गाउँको चाहिँ हाट बजारमा। सो आमालाई म चाहिँ छोड्न आएको थिएँ। सो मामा चाहिँ यहाँ पसल लाउनुहुन्छ। सो के अरे के चिजको भनेपछि मिठाईहरूको, त्यसपछि अरू अन्य वस्तुहरूको। सो डेली लाइफ के अरे दैनिकी जीवनमा प्रयोग हुने सामानहरू चाहिँ के। सो धेरै चिजहरू चप्पल सप्पलहरू लाउनुहुन्छ के अरू खानेकुराहरू लाउनुहुन्छ। सो आमालाई चाहिँ म छोड्न यहीँ आएको छु। सो अहिले म चाहिँ यहीँ आउने के अरे छोड्ने बेला सो म चाहिँ एकजना दाइलाई देखेँ कि ट्याक्क घोङ्गी बेचिराख्नु भएको थियो कि। सो मैले चाहिँ देखाउँछु है। सो उहाँ चाहिँ घोङ्गी बेचिराख्नु भएको छ। सो अहिले म चाहिँ त्यहाँ नजिक गएर देखाउँछु। सो केजीको चाहिँ 100 रुपियाँ भनिराख्नु भएको छ। सो त्यहाँ अहिले म चाहिँ टोकरीमा गएर देखाउँछु। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ। सो यहाँ क्रेटमा।
के हो बाबु यो? काँचका जस्तो आवाज आउँछ।
हजुर, यो औषधि लाग्छ, औषधि। हजुर, एकदम राम्रो हुन्छ।
औषधि भयो।
हजुर। सो अब चाहिँ यहाँ बबाल बिक्री हुन्छ उहाँको चाहिँ। सो हामी चाहिँ एकछिन हेर्नुपर्ने हुन्छ, तर म चाहिँ अहिले किन्दिनँ किनकि म चाहिँ घरमा सोध्नुपर्ने हुन्छ। विदाउट पर्मिसन म चाहिँ किन्दैन कुनै सामान। सो त्यही भएर चाहिँ अनि डढिरहेको छु यस्तो घाममा चाहिँ म पोलिरहेको छु शरीर चाहिँ। सो अनि चाँडै हामी चाहिँ घर जानुपर्ने हुन्छ। म चाहिँ मतलब आमाले त यहीँ हुनुहुन्छ। सो म चाहिँ एक्लै जानुपर्ने हुन्छ घरतिर। सो अहिले चाहिँ मामा आउनुभएको छैन अनि यहाँनिर लाउनुहुन्छ। सो मामा आएपछि अनि त्यसपछि लाउँछन्। सो यहाँ चाहिँ मस्त देख्न सक्नुहुन्छ सब्जीहरू। सो उहाँ आमा हुनु उहाँ चाहिँ। सो उहाँ चाहिँ साउनी पसलको। सो यता देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो तरिकाले हाट बजार लाग्छ। यहाँ चाहिँ हाम्रो सानो लाग्छ तर बबाल हुन्छ। सो डान्स सान्स हुन्छ यहाँ चाहिँ, देउडा सेउडा खेल्छन्। आफ्नो कल्चरको जुनसुकै प्रतिभा छ त्यो देखाउन सक्नुहुन्छ यहाँ चाहिँ। यहाँ के अरे हाम्रो यहाँ हाट बजारमा आउनु होला, सटरडे चाहिँ लाग्छ यहाँ चाहिँ। सो आइदिनु होला। सो अहिले चाहिँ म हाट बजारबाट आइसकेको छु। सो म चाहिँ यहाँ नदीको खाल्लामा देख्न सक्नुहुन्छ। सो हामी चाहिँ ट्याक्कै यहाँ माछा मारिरहेको छौँ। म मारिरहेको छैन कि मारिरहेछन्। सो अहिले एकछिन एक जाल म हान्छु। सो हेर्नु होला। अनि बाइक चाहिँ देख्न सक्नुहुन्छ त्यो त्यहाँ राखेको छु। सो यो सालाको चप्पलबाट चाहिँ मैले स्ट्यान्डमा राखेको छु, स्ट्यान्ड अड्काएको छु किनकि ढलिहाल्छ नि त। सो त्यही भएर चाहिँ। अनि बाटो चाहिँ यस्तो न्यारो बाटो छ, त्यही पनि म चाहिँ ल्याइदिएछु। सो अहिले चाहिँ देख्न सक्नुहुन्छ एक जाल चाहिँ म माछा मार्छु। सो हेर्नु होला। अनि अब चाहिँ यो भ्लग चाहिँ म यहीँ इन गर्छु। सो अर्को भ्लग्समा भेट हुनेछौँ, तबसम्मको लागि हेर्दै गर्नुहोला, अर्को भ्लग्स वाच गर्दै गर्नुहोला, रोकिनु होला। सो यो मन परेला भने चाहिँ लाइक कमेन्ट सेयर गरेर हानिदिनु होला, केही छैन लाइक कमेन्ट गर्नुमा। सो अब चाहिँ माछा साछा मार्नुपर्ने हुन्छ। सो अब चाहिँ त्यसपछि घरतिर गएर एडिटिङ गर्नुपर्ने हुन्छ। सो भ्लग्स हेरिदिनु भएकोमा thanks for watching. चाँडै नै अर्को भ्लग्समा भेट हुनेछौँ। Okay, bye, take care.